Position of object and image in a prism, यो चाहिँ सिलेबसमा छैन है, यो प्रिजमको सिलेबसमा छैन। तर यो मैले अरू कहीँ पनि त्यस्तो भेटाइनँ, तर यो चाहिँ फर नलेज पर्पोज यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो है। हामीले प्रिजममा धेरै जसो incident ray, refracted ray, emergent ray, deviation त्यति मात्रै कुरा गर्छौँ है। तर अब्जेक्ट कहाँ हुँदाखेरि इमेज कहाँ हुन्छ भनेर प्रिजममा गरिँदैन त्यस्तो कुराहरू है। त त्यो कुराहरू हामी गर्छौँ अहिले यो भिडियोमा। सपोज अब्जेक्ट यहाँ छ है, अब्जेक्ट यहाँ छ भने प्रिजम राख्यो भने चाहिँ इमेज कहाँ हुन्छ त है। त अब्जेक्ट यहाँ छ भने prism is like a mirror है, प्रिजम ऐना जस्तै हो, ठिक छ। त ऐनामा के हुन्छ, यसरी ऐना राख्यौँ है, यसरी ऐना राख्यो भने यहाँ अब्जेक्ट छ भने त्यसको इमेज यहाँ भित्र हुन्छ है। त ऐनामा के देखिन्छ त, एकदम क्लियर यतातिरको इन्भाइरोमेन्ट, यहाँ बाहिरतिरको इन्भाइरोमेन्ट जे छ क्लियर यहाँ भित्रतिर देखिन्छ कि देखिँदैन? ऐनाभित्र देखिन्छ नि हैन। यहाँबाट एउटा मान्छे अब्जर्भरले हेरिरहेछ भने, यसरी हेरिरहेछ भने उसले के देख्छ, बाहिर इन्भाइरोमेन्टको इमेज यहाँ क्लियर यहाँ देख्छ नि। त्यस्तै प्रिजममा पनि त्यस्तै हुन्छ है। प्रिजममा यहाँ भएको इन्भाइरोमेन्ट, जुन यहाँ भएको इन्भाइरोमेन्ट छ जे पनि है, जहाँ जहाँ जे जे अब्जेक्ट छन् त्यो यतापट्टिबाट देखिन्छ है, क्लियर इमेज यहाँ देखिन्छ। त्यसको फेस कस्तो हुन्छ त, यस्तो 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 खाले हुन्छ है। त यो एउटा ऐना जस्तो भयो क्या, यो फेस जुन छ त यतातिर जे जे अब्जेक्ट छन् यहाँ यसरी गएर यसरी यहाँबाट हेर्दाखेरि यो प्रिजम हो, 3D मा गराएको प्रिजम हो है। त्यसरी हेर्दाखेरि यतातिरको जे जे अब्जेक्ट छन् सबै यहाँ भित्र देखिन्छन् यसरी है। यहाँ जे जे अब्जेक्ट छ, अब्जेक्ट 1 अब्जेक्ट 2 है, इन्भाइरोमेन्ट बनेको हुन्छ पुरै अब्जेक्टले। त्यस्तै यहाँ पुरा क्लियर इमेज यहाँ देखिन्छ, यो फेसमा देखिन्छ ऐना जस्तै ठ्याक्कै। अब यसमा ऐनामा र यसमा के फरक भयो भन्दाखेरि ऐनामा सिधै ऐनाकै अगाडि जे जे हुन्छ त्यो यहाँ देखिन्छ। यहाँ त के देखियो, यो ऐना हो त, यो होइन, यो ऐना, यो त प्रिजम हो। त प्रिजममा चाहिँ उतापट्टिको फेसतिर जे जे छ त्यो यतापट्टिको फेसबाट देखिन्छ है। त यहाँ पनि एउटा फेस छ उतापट्टि, यसरी भर्चुअल गराइदिउँ यसरी। यतापट्टि फेस छ कि छैन, छ नि। त त्यहाँबाट यसरी लाइट रिफ्र्याक्ट भएर जुन प्रिजममा मैले रिफ्र्याक्सन जुन गराइसकेको छु भिडियो, त्यसले गर्दाखेरि यो भएको हो है। त इमेज, अब्जेक्ट र इमेजको यहाँ हामी गर्छौँ। त यहाँ अब्जेक्ट र इमेज पत्ता लगाउनको लागि जहिलेसुकै दुईटा इन्सिडेन्ट रे काफी हुन्छ है। त मैले यहाँ दुईटा इन्सिडेन्ट रे बनाएँ, एउटा इन्सिडेन्ट रे अर्को इन्सिडेन्ट रे। यहाँ गरेर यो फेसमा स्ट्राइक भयो, एबी फेसमा स्ट्राइक भयो इन्सिडेन्ट रे है। यहाँ नर्मल गराएँ दुईटा, मैले नर्मल गराएको छु। त यहाँ लाइट रिफ्र्याक्ट भयो यसरी। त यो रिफ्र्याक्टेड रेलाई ब्याक प्रड्युस गर्यो भने के आउँछ, यो एउटा पोइन्ट आउँछ। दुईटै रिफ्र्याक्टेड रेलाई ब्याक प्रड्युस गर्यो भने यतातिर के आउँछ, एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ, त्यो पोइन्ट हुन्छ इमेज, इमेजको पोइन्ट हुन्छ। तर त्यो इमेज कहाँबाट हेर्नुपर्छ, यही ग्लासकै मिडियमबाट हेर्नुपर्छ है। अब्जर्भर यो ग्लासकै मिडियममा हुनुपर्छ, तर त्यो पोसिबल छैन। प्रिजमभित्र मान्छे बस्न सक्छ त सक्दैन। तर त्यही भएर यो इमेज अब्जर्भरले देख्दै देख्दैन। यो इमेज देख्ने भनेको कहाँबाट देखिने कुरा हो त, अब्जर्भर ग्लासकै मिडियममा, त्यो प्रिजमभित्र छिरेर हेर्नुपर्छ है, प्रिजमभित्र छिरेर। त त्यो पोसिबल छैन, ग्लासभित्र मान्छे, त्यो ग्लासको मिडियमभित्र चाहिँ मान्छेलाई त्यो फसाउन त्यो पोसिबल छैन। त्यही भएर यो इमेज देखिँदै देखिँदैन, यहाँ भएको इमेज देखिँदै देखिँदैन है। यो रिफ्र्याक्सनले बनेको इमेज हो। रिफ्र्याक्सन एकचोटि रिफ्र्याक्सन हुँदाखेरिको अब यो फेरि के भयो, अर्को फेसमा रिफ्र्याक्ट हुने भयो। यो रिफ्र्याक्टेड रे इन्सिडेन्ट हुन्छ अर्को फेसमा, एसी फेसमा इन्सिडेन्ट हुन्छ र फेरि रिफ्र्याक्ट हुन्छ।
अब यो रिफ्र्याक्टेड रे फेरि के गर्ने? ब्याक प्रोड्युस गर्ने। ब्याक प्रोड्युस गरेपछि यसको इमेज कहाँ बन्छ ठ्याक्कै भन्दाखेरि हामीले चाहिँ यहाँ ट्याक्कै मैले यहाँ चाहिँ गराइदिएको है, तर यो पोइन्ट कसरी थाहा पाउने एक्ज्याक्टली भन्दाखेरि जुन हाम्रो यो फेस छ, यो जुन हाम्रो यो फेस छ, यो फेस है, यो फेससित हाम्रो जुन यो इन्सिडेन्ट रे भयो, यो फेसको इन्सिडेन्ट रे है, यो एसी वाला फेसको इन्सिडेन्ट रे, इन्सिडेन्ट रे भनेपछि त्यो के हो? अब्जेक्ट हो। इन्सिडेन्ट रे कहाँबाट आउनुपर्छ? अब्जेक्टबाट हुनुपर्छ। भनेपछि यो फेसको लागि, एसी फेसको लागि अब्जेक्ट भनेको कहाँ छ त? यहाँ छ। यो अब्जेक्ट हो। कुन फेसको लागि? एसी फेसको लागि, ठिक छ। अब यही फेसमा यदि यो अब्जेक्टबाट चाहिँ मैले इन्सिडेन्ट रे यसरी पर्पेन्डिकुलर पठाएँ भने, यो फेससित पर्पेन्डिकुलर, एसी फेससित पर्पेन्डिकुलर पठायो भने के हुन्छ? यो अनडेभिएटेड भएर जान्छ। रिफ्र्याक्टेड रे जुन हुन्छ त्यो के हुन्छ? अनडेभिएटेड भएर जान्छ। अनडेभिएटेड भएर गएपछि यो रिफ्र्याक्टेड रेलाई ब्याक प्रोड्युस गर्ने हो भने कहाँ जान्छ त? यो लाइन हुँदै जान्छ ब्याक प्रोड्युस गर्ने हो भने त्यो रिफ्र्याक्टेड रेलाई, ठिक छ। यो के हो? अब्जेक्ट हो है। इन्सिडेन्ट रे दुईटा जुन यो रिफ्र्याक्टेड रे के छ? इन्सिडेन्ट रे छ फर एसी फेस, एसी फेसको लागि त्यो इन्सिडेन्ट रे हो है। त्यसलाई ब्याक प्रोड्युस गरेर के निकाले? अब्जेक्ट निकाले। त्यो अब्जेक्टबाट मैले के गरेँ? इन्सिडेन्ट रे पठाएँ एसी फेसमा नर्मल्ली, एसी फेसमा नर्मल्ली पठाएपछि रिफ्र्याक्टेड रे के हुन्छ त? सिधै जान्छ, बेन्ड नभइकन जान्छ। र त्यो रिफ्र्याक्टेड रेलाई मैले ब्याक प्रोड्युस गरेँ भने त्यो एउटा यसरी यही लाइन यसरी आउँछ है। र अर्को दुईटा रिफ्र्याक्टेड रे छन्, यो दुईटा रिफ्र्याक्टेड रेलाई यसरी ब्याक प्रोड्युस गर्यो भने ठ्याक्क यहीँनिर कोइन्साइड भएको हुनुपर्छ है। यहीँनिर के हुनुपर्छ? कोइन्साइड भएको हुनुपर्छ। र यहाँ आउँछ के आउँछ? यो इमेज, हामीले देख्ने इमेज भनेको यो हो, ठिक छ। अब्जेक्ट यहाँ छ, यो अब्जेक्टको इमेज यहाँ देखिन्छ। कहाँबाट भन्दाखेरि यहाँबाट हेऱ्यो भने, यहाँबाट हेऱ्यो भने यहाँ देखिन्छ, यहाँबाट हेऱ्यो भने पनि यहाँ देखिन्छ, यो यहाँबाट हेऱ्यो भने पनि यहीँ देखिन्छ है, यहाँबाट हेऱ्यो भने पनि यहीँ देखिन्छ, ठिक छ। त यो इमेजको थियो कुरा है यसरी। र यो जुन यो दुईटा रिफ्र्याक्टेड रे जुन मैले गराएँ यहाँ, यो ट्याक्कै के भयो त? यहाँ चाहिँ कन्भर्ज भएन, यो पोइन्टमा कन्भर्ज भएन। त्यो चाहिँ कसरी ठ्याक्कै भयो भन्दाखेरि यहाँ हेर्न सकिन्छ यसरी, यो इन्सिडेन्ट रे के छ? ठुलो छ, कुन भन्दा? यो भन्दा है। यो इन्सिडेन्ट रे भन्दा यो इन्सिडेन्ट रे, यो इन्सिडेन्ट एङ्गल ठुलो छ। यो एङ्गल अफ इन्सिडेन्स ठुलो भएपछि यो एङ्गल अफ रिफ्र्याक्सन कुन हुन्छ? यतापट्टिको हुन्छ, यतापट्टिको एङ्गल अफ रिफ्र्याक्सन हुन्छ। यो रिफ्र्याक्सन ठुलो हुन्छ है। For large angle of incidence angle of refraction पनि ठुलै हुन्छ। इन्सिडेन्स बढायो भने रिफ्र्याक्सन, एङ्गल अफ इन्सिडेन्स बढायो भने एङ्गल अफ रिफ्र्याक्सन पनि त्यही अनुसारले बढ्छ है। त यो जुन एङ्गल अफ इन्सिडेन्स छ त्यही अनुसारको यो एङ्गल अफ रिफ्र्याक्सन हो। त यो एङ्गल अफ इन्सिडेन्स सानो छ, त्यही भएर यो एङ्गल अफ रिफ्र्याक्सन पनि सानो छ। त्यो भएपछि यहाँ जुन जान्छ है, त यो ठुलो भएपछि के हुन्छ? यो सानो हुन्छ। किन? यो प्लस यो भनेको ए हो, R1 plus R2 भनेको के हो त? हाम्रो एङ्गल अफ प्रिजम हो। र यतापट्टि पनि हामीले यसरी गऱ्यौँ भने यो R1 plus R2 है, यहाँ पनि R1 plus R2 equal to A पो ए हो यहाँ पनि, र यहाँ माथि पनि के हो? R1 plus R2 भनेको ए नै हो है। त दुईटा के हुनु पर्यो? कन्स्ट्यान्ट हुनु पर्यो, ए र ए। ए भनेको एङ्गल अफ प्रिजम है। त यहाँको R1 ठुलो छ, त्यही भएर यहाँको R2 सानो हुन्छ। त यहाँको R1 सानो छ, त्यही भएर यहाँको R2 के हुन्छ? ठुलो हुन्छ। त यहाँको R2 सानो भएपछि हाम्रो यो एङ्गल अफ इमर्जेन्स पनि के हुन्छ? सानो हुन्छ।
त यहाँको R2 ठुलो भएपछि हाम्रो यो एङ्गल अफ इमर्जेन्स पनि के हुन्छ? ठुलो हुन्छ है। त यो एङ्गल अफ इमर्जेन्स ठुलो भएपछि भनेको धेरै बेन्ड भयो लाइट यसरी, र यो थोरै बेन्ड भयो। त्यही भएर यो यसरी थोरै बेन्ड भएपछि यसरी जाने भयो, यो यसरी जाने भयो। यो दुईटा रे चाहिँ अगाडिपट्टि कोइन्साइड हुने भएनन्, त्यही भएर यता पछाडिपट्टि कोइन्साइड हुने भयो के। मैले त यहाँ यसरी गराएँ है, त यो बुझ्नु पर्यो कतापट्टि कोइन्साइड हुन्छ। अब यो रेलाई मैले यत्तिकै यहाँ हावादारीमा नापेर त गराएको छैन, यहाँ प्रोटेक्टरले नापेर त यो एङ्गल अफ इमर्जेन्स त गराएको होइन, यहाँ पुरै उस लगाएर आफै एजम्सन गरेर बनाएको यो इमर्जेन्ट रे। त इमर्जेन्ट रे त्यसरी बनाउँदा पनि के थाहा हुनु पर्यो भन्दाखेरि यसरी बनाउँदा पनि यो दुईटा रे चाहिँ अगाडि गएर मिट हुँदैनन्, यता गएर चाहिँ मिट हुँदैनन्, यता पछाडि उनीहरूको भर्चुअल इन्टरसेक्सन हुन्छ। भर्चुअल इन्टरसेक्सन भएपछि त्यो पोइन्ट चाहिँ के हुन्छ? इमेज हुन्छ है। त यहाँबाट थाहा हुन्छ। यो चाहिँ प्रुफ हो, E1 is small, E2 ठुलो हुन्छ। त्यो भएको भएर चाहिँ यो प्रुफ हो, E1 भन्दा E2 ठुलो भएर चाहिँ यो चाहिँ यतैतिर इन्टरसेक्ट हुन्छ भन्ने कुराको यो प्रुफ हो। यसरी हाम्रो अब्जेक्ट इमेज हुन्छ प्रिजममा, अब्जेक्ट कहाँ हुने इमेज कहाँ हुने भनेर।